लागतमा सुर्खेतको छिन्चुमा चिस्यान केन्द्र निर्माण हुने भएको छ। स्थानीय कृषि उत्पादनलाई मध्यनजर गर्दै कर्णाली प्रदेशमै पहिलो चिस्यान भण्डार भेरीगंगा 12मा निर्माण गर्न थालिएको हो। चिस्यान केन्द्रको बुधबार भेरीगंगा नगरपालिकाका प्रमुख भूपेन्द्र बहादुर चन्दले शिलान्यास गर्नुभएको छ। भेरीगंगा नगरपालिका वडा नम्बर 12मा रहेको नारी जागरण बहुउद्देश्य कृषि समूहको पहलमा चिस्यान केन्द्र निर्माण गर्न लागि हो। वडा नम्बर 13मा पनि आगामी एक वर्षमा चिस्यान केन्द्र स्थापना गर्ने नगरपालिकाको योजना छ। चिस्यान केन्द्र निर्माणपछि सुर्खेत लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लामा उत्पादन हुने तरकारी र फलफूल राख्न सकिनेछ। 200 मेट्रिक टन क्षमताको केन्द्रमा 50 मेट्रिक टन तरकारी, 50 मेट्रिक टन फलफूल तथा 100 मेट्रिक टन आलुको बिउ राखिने बताइएको छ। कोल्ड स्टोरलाई प्रदेशकै नमुना बनाउन नगरपालिका लागि परेको छ।
पक्कै पनि यो टेवा हुनेछ भन्ने मैले महसुस गरेको छु र यहाँहरूले उत्पादन गरेका तरकारी, फलफुल लगायत आलु बिउ उत्पादनको जुन यहाँहरू यो क्षेत्र ओगटेर जुन अगाडि बढ्नु भएको छ, यसलाई भेरीगङ्गामा मात्रै सीमित नराखेर कर्णाली प्रदेशमै उच्चतम हुने गरी अर्ग्यानिकका कुराहरू आएका छन्। यो सबैलाई समेटेर पक्कै पनि अगाडि बढाउन यहाँहरूले पनि पहल गर्नुहुनेछ र हामीले
केन्द्र निर्माणका लागि साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजना रिज्मबाट 58,50,000, भेरीगंगा नगरपालिकाबाट 65 लाख, नारी जागरण बहुउद्देश्य कृषि समूहबाट 41 लाख, कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट 15 लाख र गुभाकोट नगरपालिकाबाट 5 लाख रुपैयाँ सहयोग प्राप्त भएको छ। केन्द्र 2076 वैशाखभित्र निर्माण भइसक्ने जनाइएको छ।